करे वराभयकरे सौन्दर्यरत्नाकरे निर्धूता किल घोरपावनकरे प्रत्यक्ष माहेश्वरे। प्रालेयाचलवंशपावनकरे काशीपुराधीश्वरे भिक्षां देहि कृपावलम्बनकरे मातान्नपूर्णेश्वरे। नानारत्नविचित्रभूषणकरे हेमाम्बराडम्बरे मुक्ताहारविलम्बमानविलस।
व्रतबन्ध कर्म, दुईजना पुत्रहरूको व्रतबन्ध कर्मको निमित्त आज पसार बटार्ने लग्नको लागि हामी उपस्थित भएको छौँ र त्यो उपस्थित सँगसँगै लगन पत्रिकासँगै आजको कर्म तयार गर्नको लागि अब म लगनको लागि तपाईहरुलाई सम्पूर्णलाई ध्यान आकर्षण गराउँदै स्वस्ति वाचन गर्ने ब्राह्मणहरू म आफै गर्छु अहिले एकछिनमा। सँगसँगै बाजागाजा बजाउने गाइनेदेखि लिएर हर तरहले चाहिँ सबैजनाले सुशोभित हुनुभएको यस यज्ञमा, यस घडीमा आजको मिति, महिना, गते, बार, योग, करण, बेला, मुहूर्त, लग्न, नवांशक शुभ घडीको बेला हुन लागेको छ। घडीको बेला ठिक भयो भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु, भार बोक्नेले भार बोक्नु, धान सुकाउनेले सुकाउनु। आजको बेलाको शुभ नवांशक शुभ बेलामा आज 2082 चैत्र 5 गते गुरुबार प्रभावादी षष्ठी संवत्सरान्तर्गत रौद्र नाम्नी संवत्सरे श्री सूर्य उत्तरायणे वसन्त ऋतौ मासानाम मासोत्तम मासे सौरेण चैत्र मासे चान्द्रेण चैत्र कृष्ण पक्षे अमावस्यायाम तदनन्तरं तदुपरि प्रतिपदायाम शुभ पुण्यतिथौ गुरुवासरे उत्तर भाद्रपदा नाम्नी शुक्ल नाम्नी योगे किस्तुक र करणे मीन राशि श्री सूर्य, मिथुन राशि देवगुरु, मीन राशि चन्द्रमसी, अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानेषु सत्सु एवं ग्रह गुण गण विशेषण विशिष्टायाम शुभ पुण्यतिथौ। अब शुभ लगन बोलौँ। ओ।
हे भगवान कैनामा ल्याउने यता।
अनि छोराको बिहेमा भुट्ने, आफ्नो बिहेमा भुट्न नपाए पनि आज चाहिँ एकदम रमाइलो छोराको बिहेमा चाहिँ हर्षको साथ रमाइलो सबै छर छिमेकी आफन्त भेला भएर
भुट्दैछौँ हामी।
आजको रमाइलो यो। अङ्कल अनि हाम्रो अङ्कल इन्डियाबाट लुङ्गे नातिहरूको पछाडिबाट
ल ल।
आसामबाट आएर होइन अङ्कल नातिहरूलाई।
खाइसकेस्? किन? ल।
मैले अलिअलि चिल्लो पार्नु ल, म कान्छो।
हे जपिँदैन हरि मनमा पिरा नपरी, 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 जपिँदैन हरि मनमा पिरा नपरी हरि।
वर्तिका प्रज्वलनं भूतं दीपक कलश गणेश पूजन पूर्वकं ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वकं प्रधान देवता वासुदेवास्यं वासुदेवं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्ते। शुभं भवते कल्याणं मारुति महातो जायतां धेनु शक्तिपुर शक्तिपुर निर्योका पाद्यवर्गं पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पुनराचमनीयं समर्पयामि। भगवते शाम्ब सदा शिवाय नमः।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ॐ जय जगदीश हरे।
मुखं पूजयामि, ब्रह्मणे नमः शिरः पूजयामि, विश्वरूप सूर्य सूर्यो वर्चो ज्योतिवचः स्वाहा अग्निः ज्योतिः। हरिः ओम सहस्रशीरेखा पुरुषः न हातमा तिल्लिने तिलले पूजा। सहस्रशीरेखा पुरुष एवेदगुं सर्वं यद्भूतं यद्भाव्यम् उतामृतत्वशेषानो जगन्नाथिरोहति। यतावान् नातो ज्यायां सति विराड जायत विराड विष्णुं सदाक्षरं तद्भूमिमत प्रह तस्मादन्यात् छया ततः गावो हतिलेन तस्मात् तस्मात् गोलेश्वरादि महालिङ्ग विराजिते अन्नपूर्ण गणेश मत्स्य पुच्छ गौरी शङ्कर धवलागिरी सगरवादि पुण्यतिथौ गुरुवासरे उत्तर राम्ने कर्मणोहं मम सपत्नी। ठुलो औँला बिर्सिहाल्ने।
तुला राशि।
तुला राशि तोमा नाम्नी देवी मीन राशि भाउजूको नाम के? दमन्त नाम्नी देवी तथा च विशेषतः तपाईँहरूले चाहिँ आफ्नो नातिको भनेर सम्झिने। अस्पत पौत्र्याय शुभ उपनयन कर्म चूडार्थम तथा च शुक्ल यजुर्वेद पाठ पारायण कर्मण साङ्गता
आस करूं जिसकी।
भगवते वासुदेवाय।
माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यानि का जातो द्वैत पदार्थाय देवानां पालनाय च हुतै तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः। गृहाणर्घं मया दत्तं रमाय सहितो हरि उमाय सहितो नानारत्न विभूषितं मुदमुदा मोदाङ्कितं चन्दनं साते चम्पकबुल्वपत्रचितं पुष्पं च धूपं तथा दीपं देवतया निधे पशुपतेरित्कल्पितं गृह्यतां।
वासुदेवादि श्रीदेव अच्युतानन्त हे माधव गोक्षज द्वारका नायक द्रौपदी रक्षक रक्षसा सेवितो सीतया सेवितो दण्डकारण्य भो पुण्यधाम।
सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं। आदिवादि विष्णु भगवानको, उमा महेश्वर भगवानको, पाथिभरा माताको, दन्तकाली माताको, यज्ञ वराह भगवानको, बराक्षेत्र धामको, कोका कौशिकी गङ्गाको, सप्तकौशिकी माता, प्राचीन हरिद्वार चतरा धामको, औलिया बाबा धामको, कोका कौशिकी गङ्गाको, देवघाट धामको, पाथिभरा माताको, सूर्यादि नवग्रह देवताहरूको, वशिष्ठ गोत्रका समस्त कुल देवताहरूको, वशिष्ठ गोत्रका ज्ञात ज्ञात भक्त भगवानको, आफ्नो गुरु गोविन्दहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो, हल्दीको दिन आयो, हल्दीको दिन आयो। हल्दीले ल्यायो शान्तिको सुवास, मेहन्दीले दियो माया र विश्वास।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
हातमा रङ्ग मुटुमा बहार, सपना बुन्दै सजाऊ उपहार।
हो हल्दीको चमक मेहन्दीको रङ्ग, मायाले भरिएको छ यो उमङ्ग।
छन छन पाउजु झिलमिली घर, पहेँलो हरियो लुगाले श्रृङ्गार।
छन छन पाउजु झिलमिली घर, पहेँलो हरियो लुगाले सिङ्गार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो।
मिष्ठान्न खाँदै नाचौँ हर्षले, रमाइलो बनाऊ हल्दीको रसले।
सबैले नाची गरौँ रमाइलो, हातमा मेहन्दी मनमा उज्यालो।
सङ्गी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
सङ्गी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
बा आमा भाइ दिदी र बहिनी, खुसी बोकी आयो हल्दी मेहेन्दी।
आशीर्वाद मागी मान्य जनको, मुटुमा माया साँचेर सबैको।
गीतको लयमा हाँसोको बहार, सजाऊ यो दिन बनाऊ यादगार।
गीतको लयमा हाँसोको बहार, सजाऊ यो दिन बनाऊ यादगार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो,
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
मेहन्दीको दिन आयो, मेहन्दी।
गर्नु, हल्ला गर्नु त। ल।
कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला लौ न मैया पैसा सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
गाडे सिस्नु तरकारी जागिर खाएको सरकारी
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणमण्डित मोक्षप्रदायनि मञ्जुळभाषिणि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम्।
जय जय हे मधुसूदन कामिनि
ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुरागेया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मण। उहाँ छ, उहाँ राख दुईटा। पर्हणेन वलायुर्वर्चो विवृतिद्वारा श्री परमेश्वर प्रीतये चूडाकर्म संस्कार हम करिष्ये भनेर कुशल त्यहीँनिर छोडिदिनु। अग्नाइति मन्त्रस्य प्रजापति अग्निदेवता आज्य विनियोग अग्नाय स्वाहा। सोमायति मन्त्रस्य प्रजापति श्री सोमदेवता आज्य विनियोग सोमाय स्वाहा। मे विनियोग भूस्वाइदम अग्नाय नमः, भुवस्वैदम वायवे नमः, सूर्याय नमः।
कामिनि धान्यलक्ष्मि जय पालय माम्।
जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्।
जय वरवर्णिनि वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमये सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रित पादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि सदा पालय माम्।
जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि सदा पालय माम्।
जय जय दुर्गतिनाशिनि कामिनि सर्वफलप्रद शास्त्रमये रथगजतुरगपदाति समावृत परिजनमण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित सेवित तापनिवारिणि पादयुते जय जय हे मधुसूदन कामिनि गजलक्ष्मी जय पालय माम्।
जय जय हे मधुसूदन कामिनि गजलक्ष्मी जय पालय माम्।
अयि खगवाहिनि मोहिनि चक्रिणि रागविवर्धिनि ज्ञानमये गुणगणवारिधि लोकहितैषिणि स्वरसप्तभूषित गाननुते सकल सुरासुर देव मुनीश्वर मानव वन्दित पादयुते जय जय हे मधुसूदन कामिनि सन्तानलक्ष्मि जय पालय माम्।
जय जय
शरीरतिर टाउकोमा होइन, शरीरतिर सबैतिर।
जता जता बिलेट लागेको छ त्यता मजाले लाग्छ।
शरीरतिर
टक्क लाग्छ त होइन।
कोलो भनिदिन्छ अनि।
अन्त पोलिहाल्छ नि आज बिलेट।
प्रणत सुरेश्वरि भारति भार्गवि
लौ भाइ, खड्कुले उचालेर हालिदिन न।
शोकविनाशिनि रत्नमये मणिमय भूषित कर्ण विभूषण शान्ति समावृत हास्यमुखे नवनिधिदायिनि कलिमलहारिणि कामितफलप्रद हस्तयुते।
आधा नआधा यार भयो। अब मजाले नुहाउनु आइसक्यो बाख्रो पहिला यिनै गर्दा खलङ्गाउनु पर्दैन बिलेलाई। अब हामीले गर्दा नि
जय जय हे मधुसूदन कामिनि विद्यालक्ष्मि जय पालय माम्। जय जय हे मधुसूदन कामिनि विद्यालक्ष्मि जय पालय माम्। धिमि धिमि धिं धिमि धिं धिमि धिं धिमि दुन्दुभिनादसपूर्णमये। घुम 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 शङ्खनिनाद सुवाद्यनुते। वेद पुराणेतिहास सुपूजित वैदिक मार्ग प्रदर्शयुते। जय जय हे मधुसूदन कामिनि धनलक्ष्मी जय पालय माम्। जय जय हे मधुसूदन कामिनि धनलक्ष्मी जय पालय माम्। जय जय हे मधुसूदन कामिनि धनलक्ष्मी जय पालय माम्।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न।
नित्यानन्दकरे वराभयकरे सौन्दर्यरत्नाकरे निर्धूता किल घोरपावनकरे प्रत्यक्ष माहेश्वरी। प्रालेयाचलवंशपावनकरे काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरे मातान्नपूर्णेश्वरी। नानारत्नविचित्रभूषणकरे हेमाम्बराडम्बरे मुक्ताहारविलम्बमानविलसत् वक्षोजकुम्भान्तरे। काश्मीरागरुवासिता रुचिकरे काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरे मातान्नपूर्णेश्वरी। योगानन्दकरे रिपुक्षयकरे धर्मार्थनिष्ठाकरे चन्द्रार्कानलभासमानलहरि त्रैलोक्यरक्षाकरे सर्वैश्वर्य समस्तवाञ्छितकरे काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरे मातान्नपूर्णेश्वरी।
उमाशङ्करी कौमारी निगमार्थगोचरकरी ओङ्कारबीजाक्षरी मोक्षद्वारकवाटपाटनकरी काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरी मातान्नपूर्णेश्वरी दृश्यादृश्यविभूतिवाहनकरी ब्रह्माण्डभाण्डोदरी लीलानाटकसूत्रखेलनकरी विज्ञानदीपाङ्कुरी श्रीविश्वेशमनप्रसादनकरी काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बनकरी मातान्नपूर्णेश्वरी शूली सर्वजनेश्वरी भगवती मातान्नपूर्णेश्वरी वेणी नीलसमानकुन्तलधरि नित्यान्नदानेश्वरी।
ओंकार गणपति अधिपति सुखपति छन्दपति गणपति
मामा हो त।
निरन्तर सुर निरागसो सुर निरागसो गणपति सुर निरागसो। मोरया मोरया गणपति बाप्पा मोरया, मोरया मोरया गणपति बाप्पा मोरया। गजवदना तू सुख करता, गजवदना तू दुःख हरता, गजवदना मोरया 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 गणपति बाप्पा मोरया, मोरया मोरया गणपति बाप्पा मोरया। गजवदना तू सुख करता, गजवदना तू दुःख हरता, गजवदना मोरया मोरया। सुर निरागसो गणपति सुर निरागसो। अधिपति सुखपति छन्दपति गणपति सुरपति लीन निरन्तर
भाइ राम्रो निकाल है।
गजवदना तू सुख करता, गजवदना तू दुःख हरता, गजवदना मोरया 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 गणपति बाप्पा मोरया। गजवदना तू सुख करता, गजवदना तू दुःख हरता, गजवदना मोरया।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
दधातु। ॐ पयः पृथिव्यां पयोषधीषु पयोऽन्तरिक्षे पयोधा पयस्वती प्रदिश सन्तु मह्यम्।
दिने 3 वर्ष भिक्षान्देही।
डिटेल
विष्णोरसि विष्णोर्नेत्रस्थो विष्णो स्युरसि विष्णोर्ध्रुवसि वैष्णवमसि विष्णवे।
कान्छो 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 बाँकी छ नि।
अग्निर्देवता वायो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रो देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवो देवता वरुणो देवता। ॐ द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
भन्नु भने मलाई सकाउनुहुन्छ है।
हाड मात्र आउँछ।
अब सबैजना एकत्रित भएर ध्यान दिएर सुन्नुहोला। विशेष गरी बटुक बाबुहरूले र बटुकका अभिभावकहरूले, बाआमा, हजुरबा हजुरआमाहरूले हाम्रो हिन्दू संस्कार अनुसार सबैभन्दा महत्त्वपूर्ण कर्म एउटा बालकको अथवा बटुकको छोरा मान्छेको सबैभन्दा महत्त्वपूर्ण धर्म अन्तर्गतको कर्म यो व्रतबन्ध कर्म। यहाँ चार प्रकारका विशेष कर्महरू पनि गरिन्छ। यो कर्महरू पश्चात आजभन्दा पुस्तौँ पुस्ता अगाडि ऋषि महर्षिहरूको पालादेखि के गर्ने चलन थियो भने जब व्रतबन्ध गरिन्थ्यो, व्रतबन्ध गरिसके पछाडि सरक्क त्यो भिक्षा लिएको धान चामल जति छ, पैसाहरू जति छ त्यो लिएर सिधा गुरुको आश्रममा गइन्थ्यो। जस्तै उदाहरणको लागि हामीले टिभीमा रामायण हेरेका छौँ सबैजनाले। रामायण हेर्दै गर्दाखेरि रामहरू चारजनाको जन्म भइसके पछाडि उनीहरूको व्रतबन्ध संस्कार हुन्छ। व्रतबन्ध संस्कार भइसके लगत्तै उनीहरू त्यही झोली तुम्बी बोकेर वशिष्ठ ऋषिको आश्रममा गएर पढ्छन्। र जब 25 वर्षको उनीहरूको उमेर पुग्छ, 25 वर्ष उमेर पुगिसके पछाडि मात्र उनीहरू चाहिँ घरमा फर्कन्छन् र उनीहरूले चार प्रकारको हाम्रो जुन आश्रम हुन्छ, धर्माश्रम भन्छ त्यसलाई, ब्राह्मणहरूको, क्षत्रियहरूको, त्यो आश्रममा पहिलो आश्रम भनेको ब्रह्मचारी आश्रम भयो। 25 वर्षसम्म बालकहरू ब्रह्मचारी आश्रममा रहने, त्यति बेलासम्म सिर्फ व्रतबन्ध पश्चात अध्ययन गर्ने, गुरुको आश्रममा जाने, गुरुको सेवा गर्ने, गुरुको पूजा गर्ने र आफूले गुरुबाट शिक्षा आर्जन गर्ने। 25 वर्ष पछाडिको आश्रमलाई भनिन्छ गृहस्थ आश्रम। त्यस पछाडि यो संसार चलाउनको लागि विवाह गर्ने, छोराछोरी जन्मन्छन्, त्यस पछाडि उनीहरूको पालन पोषण गर्ने र 25 र 25 50 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षसम्म गृहस्थ आश्रममा रहने। गृहस्थ आश्रम पछाडि 25 देखि 75 वर्ष भनेको अरू 25 वर्ष जोडेर 75 वर्षको उमेरसम्म, 50 देखि 75 वर्षको उमेरको बिचलाई चाहिँ वानप्रस्थ आश्रम भनिन्छ। 50 वर्षमा छोराछोरी हुर्किसकेका हुन्छन्, उनीहरू आफै कमाउने धमाउने, आफै शिक्षा आर्जन गरेर आफू योग्य भइसके पछाडि 50 वर्षदेखि 75 वर्षको उमेरमा वानप्रस्थ भनेको मठ मन्दिरहरू घुम्ने, दान दक्षिणा गर्ने आदि इत्यादि शिवालय देवालयहरू घुमेर बाआमाले एउटा पुण्य कमाउने त्यो उमेर हो, त्यो बाआमा भइसके पछाडिको उमेर हो, त्यसमा जसलाई हामीले वानप्रस्थ आश्रम भनिन्छ। त्यस पछाडि 75देखि 100 वर्षको 25 वर्षको समयलाई सन्यास आश्रम भनिन्छ। यो बेलामा दान धर्म यताउता नित्य केही गर्नुपर्छ भन्ने लाग्दैन, छोराछोरीको मोहमाया केही गर्नु पर्दैन। 75देखि 100 वर्षको बिचमा सिर्फ ध्यान गर्ने हो भने ध्यान गर्ने, योग गर्ने हो भने योग गर्ने, कसैको सेवा गर्ने, कसैको पूजा गर्ने हो भने पूजा गर्ने, आफू एकदम सन्यास भएर आफ्नो काम क्रोध लोभ मोह मत्सर्य जस्ता चाहिँ आफ्ना विकारहरूलाई चाहिँ काबुमा राखेर आफ्ना ज्ञानेन्द्रिय कर्मेन्द्रिय इन्द्रियहरूलाई पनि वशमा राखेर आफू मुक्तिधाम प्राप्तको लागि सन्यास आश्रममा गइन्छ। त्यससँगै आज हाम्रो वशिष्ठ गोत्रका हाम्रा प्यारा बटुकहरू, मेरा त झन् भतिजहरूको आज व्रतबन्धन संस्कार हुँदैछ, भर्खरै भिक्षादान सकिएको छ र देशान्तर खास यो सुनाउनु पर्ने बटुकहरूले र बटुकहरूका बाआमाहरूले सुन्नुपर्ने भएकोले म यहाँनिर श्लोकहरू सँगसँगै सम्बद्ध रूपमा तपाईँहरूलाई देशान्तरका केही कुराहरू बताउन चाहन्छु। भनेका ऋषि है, हाम्रा महर्षि भगवानहरूका पनि ऋषि नै हुनुहुन्छ।
गर्भाष्टमे टमे वापि व्रतबन्धे कृते द्विज मातरं पितरं नत्वा गतो देशान्तरं सुतः। के भन्नुहुन्छ त वशिष्ठ ऋषि भने गर्भदेखि आठौँ अथवा आठौँ वर्षमा त्यस पछाडि अथवा 8 वर्ष कटिसके पछाडि व्रतबन्ध गर्ने भन्ने ऋषिमुनिहरूको चलन छ अरे। अब सुतजीले भन्नुहुन्छ फेरि त्यहाँ बिचमा, शृणु मातर्मयोक्तं यदहं यास्ये वनान्तरे यत्रैव शारदा देवी वरार्थे प्रार्थयाम्यहं गुरुसेवा कृते तस्मिन् काश्मीरे दशशोभने विद्या संग्रहणौ कृत्वा यागमिष्ये पुनर्गृहम्। अब त्यस पछाडि बटुकहरूले भन्न थाले, हे माता म देशान्तर जान्छु, अब उतै सरस्वती देवीको तपस्या गरेर विद्याको वरदान माग्छु, उतैतिर गुरुको सेवा गर्छु, परदेशमै सम्पूर्ण विद्या अर्जन गर्छु र त्यस पछाडि म घर फर्कन्छु भनेर बटुकहरूले भन्ने। बाबुहरूले के भन्ने, भिक्षादान लिइसक्यौँ, अब हामी चाहिँ बाआमाबाट चाहिँ छुटकारा पाएर हामी अब पढ्न जान्छौँ, पढिसकेर आउँछौँ, अनि त्यस पछाडि गृहस्थका कुराहरू गरौँला है भनेर बाबुहरूले सम्झिने। अब यति भनिसकेपछि माताको मन कमलो हुन्छ, माताको मनमा चोट पर्छ, यति साना कलिला 8 वर्ष 10 वर्षका बाबुहरू छन्, अहिले छोडेर जाने र भनेर अब माताले भन्न थाल्नुहुन्छ। बालतोपि मया पुत्र पालितं कष्टतः सदा वृद्धावस्था त्वहं जाता पुत्रत्वं पालनं कुरु इदं कर्म परित्यज्य कथं यस्यसि काननम्। माता भन्नुहुन्छ, हे बाबु, हे मेरो छोरा हो, तिमीलाई मैले सानै अवस्थाबाट धेरै दुःख कष्टहरू गरेर हुर्काएँ, बढाएँ, यतिन्जेलसम्म पढाएँ, अब मेरो वृद्ध अवस्था हुँदैछ, म दिनदिनै काम गर्न नसक्ने हुँदैछु, अब यस्तो बेलामा तिमीहरू मलाई छोडेर जाने कुरो गर्छौ, भो जाने कुरा नगर भनेर आमाले भन्नुहुन्छ। त्यस पछाडि फेरि बटुकहरू भन्दछन्, ब्रह्मचर्य कृते तस्मिन् गुरो शुश्रूषपूर्वकं संस्नाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम् उद्धरत सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु आगमिष्ये तथा मात पञ्चविंशति मध्यत। हे बाबु, हे छोरा, त्यस पछाडि बटुकहरू भन्छन्, आमा म त्यहाँ ब्रह्मचर्य पालना गरेर गुरुको सेवा गर्छु, गुरुको वन्दना गर्छु, गुरुको अर्चना गर्छु, त्यस पश्चात मैले विभिन्न तीर्थस्थलहरूको भ्रमण गर्छु, व्रत पूजाहरू गर्छु र धेरै विद्या आर्जन गरेर फर्कन्छु। किन चिन्ता गर्नुहुन्छ, म सधैँको लागि जान लागेको र 25 वर्षको उमेरसम्म पढ्नको लागि नै जान लागेको हो नि भनेर बटुकहरूले भन्दछन्। यो सँगैमा एउटा फेरि मलाई काहीँ नीतिमा पढेको श्लोक याद आयो, लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र बदाचरेत भनेर सायद गुणरत्नमाला हो कि कतै पढे जस्तो लाग्यो। लालयत पञ्च वर्षाणी भनेको बाआमाले के गर्नु पर्यो अरे त भन्दा जब बच्चा 5 वर्षको हुन्छ त्यति बेलसम्म एकदमै प्यार दिने, बच्चाको चेतना हुँदैन, गल्ती के हो, राम्रो के हो, नराम्रो के हो त्यो ध्यान हुँदैन, ज्ञात हुँदैन, त्यही भएर 5 वर्षको उमेरसम्म बाबुहरूलाई एकदमै माया गर्ने। 10 वर्षाणी ताडयेत, 5 देखि 10 वर्षको बिचमा, 10 वर्षाणी भनेको 5मा 10 जोड्दाखेरि 15 वर्ष, अब 5 देखि 15 वर्ष नपुगुन्जेलसम्म चाहिँ ताडयेत भनेको अब तिनीहरूमा चेतना पनि आइसकेको हुन्छ, बच्चाहरूले केही गलत गरे भने यसो एक दुई झापड हान्न पनि पर्छ सुधार्नको लागि हो। त्यसकारण 5 वर्षसम्म माया गर्ने, 5 को 10 वर्ष जोड्ने भनेको 15 वर्षसम्म अलिक थर्काएर राख्ने छोराहरूलाई, बा बिग्रिहाल्छन् कि भनेर। प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र बदाचरेत, जब 16 वर्ष छोरो पुग्छ त्यस पछाडि तपाईँले छोरोलाई एक झापड हान्दा पनि सुध्रिँदैन, साथी जस्तो सङ्गत गर्ने, साथी जस्तो व्यवहार गर्ने भनेर यहाँ अलिकति सन्दर्भ मिलेको हुनाले मैले बताइदिएँ। त्यस पछाडि फेरि माता उवाच, माता भन्नुहुन्छ, देशान्तरम महादुःखम महाघोरम च दारुणम शीतवात तपश्चैव क्षुत्रिभ्याम पीड्यते सुतः। हे बाबु छोरा हो, तिमीहरू यहाँ घरमा बसेर खाए जस्तो हुन्छ, परदेशमा त अनेक प्रकारका दुःख हुन्छ, जाँदा आउँदाका बाटोहरू कष्टकर हुन्छन्, शीत परेको पानी पर्छ, घाम हुन्छ, रोग लाग्छ, तिमीहरूलाई यहाँनिर अलिकति ज्वरो आउने बित्तिकै तातो पानी तताएर दिने मान्छे हुँदैन, अनि तिमीहरू अहिले चाहिँ जाने कुरा गर्छौ, नजाऊ भनेर आमा फेरि भन्नुहुन्छ। अब फेरि पितरुवाच, आमा भन्दा भन्दै बुवा त अलिक शालीन थोरै बोल्ने हुन्छन्, बुवा अब पछाडिबाट फेरि थप्नुभयो बुवाले के भन्नुहुन्छ हाम्रो सुरज भट्टराईज्यू, कन्दमूल फलाहारम भूमि शय्या निरालयम वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुत। हे बाबु हो, हे छोरा, तिमीहरू परदेशमा त गयो भने कहिले कन्दमूल खानुपर्छ, कहिले भोकै रहनुपर्छ, कहिले के खानुपर्छ, यहाँ बिहान उठ्ने बित्तिकै दुध दही खान पाइँदैन, कहिलेकाहीँ भुइँमै सुत्नुपर्छ, यहाँ जस्तो राम्रो बाक्लो राडीमा सुत्न पनि पाइँदैन, त्यसैले त्यहाँ अनेक दुःख हुन्छ, अनेक कष्ट हुन्छ, त्यहाँ जाने कुरै नगर भो भनेर फेरि बुवाले पनि थप्नुभयो। अब यति भनेपछि फेरि आदित्य र आयुषले भन्छन्, अब के भन्छन् त, धन्य माता पिता धन्यो यस्य पुत्रो व्रताश्रिता पितृणाम तारको यस्तु दश पूर्व दशापरम।
ॐ द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे।
के भन्छन् त अब छोराहरू भने 10 पुस्ता अगाडि र 10 पुस्ता पछाडिसम्मको उद्धार गर्ने त्यस्ता पुत्रका मातापिता हजुरहरू धन्य हुनुहुन्छ। तपाईहरुको त्यत्रो गरिमा छ, तपाईहरुको म इज्जतको लागि भए पनि म ब्रह्मचर्य पालना गर्छु, म व्रत धारण गर्छु। त्यसकारण हे माता, अगाडिको पनि 10 पछाडिको पनि 10 मैले चाहिँ पितृ पनि तार्नुपर्नेछ, त्यसकारण मलाई जानबाट नरोक्नुहोस् भनेर फेरि बाबुहरूले भन्दछन्। यति भनिसके पछाडि फेरि मातोवाच, माता भन्नुहुन्छ, के भन्नुहुन्छ? देशान्तरम नयाहिति महाघोरम च दारुणम दुर्गमम पर्वतम शैलम दुर्गमम च हिमालयम। हे बाबु हो, परदेशमा ठुला ठुला कष्टहरू हुन्छन्, जाँदा जाँदै ठुला ठुला हिमालहरू पर्दछन्, ठुला ठुला पहाडहरू पर्दछन्, त्यो तिमीहरू हिँड्ने बानी पनि छैन, त्यस्तो थिचलेर तिमीहरू कसरी जान्छौ गुरुको आश्रम? गुरुको आश्रम नजिकै छ र भनेर भन्दै हुनुहुन्छ आमाले। अब त्यस पछाडि फेरि पितौवाच, फेरि पिताजीले थप्नुहुन्छ, सिंह व्याघ्रो गज क्रोड चौर तस्कर कैवृतिम बहु कष्टम निराहारो नयाँ हिति वनान्तरम। हे बाबु हो, गुरुको आश्रममा जाने कुरा गर्छौ, त्यहाँ जाँदा बाटैमा बाघ आउँछ, सिंह आउँछ, हात्ती आउँछ, तिनीहरूले तिमीहरूलाई आक्रमण गर्छन्, त्यति मात्रै हो र जाँदा जाँदै चोरहरूले तिमीहरू भएको भिक्षामा आएको अलिअलि सामान छ नि गुरुलाई दिने भनेर राखेको, त्यो सामान पनि लान्छन् चोरहरूले, डाकाहरूले, तिमीहरू अहिले जाने कुरा नगर न बाबु हो भनेर फेरि पिताजीले सम्झाउनुहुन्छ। अब फेरि बटुकहरू भन्छन्, बटुक भनेको हाम्रा को हुन् त? आयुष र आदित्य भन्छन्, जातोहम ब्रह्मवंशेस्मिन् कुलीनस्तव पुत्रक करिष्येहं व्रतं सर्वं पितृवर्गस्य तारणं। हे पिता, म ब्राह्मण कुलमा जन्मिएको छु, हजुरको वंशमा जन्मिएको छु, म हजुरको पुत्र हुँ, त्यसैले मलाई सम्पूर्ण व्रत नियम गर्ने अधिकार छ, त्योबाट मलाई तपाईँले वञ्चित नगर्नुहोस्। मैले वेदाध्ययन गर्नलाई मैले जानै पर्छ, वेदाध्ययन कर्म मैले गर्नै पर्छ भनेर पिता बच्चाहरू फेरि जिद्दी गर्दैछन्। अब फेरि पिताजी भन्नुहुन्छ, कष्टेन पालित पुत्र आत्मर्थे तु मया सुत त्वयि देशान्तरे याते मम पुत्रक का गति। मैले तिमीहरूलाई आफूले नखाई नखाई मैले एक पेट खाएर भए पनि तिमीहरूलाई कहिले भोको राखिनँ, मैले त्यसरी तिमीहरूलाई हुर्काएँ, त्यसरी बढाएँ। अब यति सानै उमेरमा तिमीहरू मलाई छोडेर जाने कुरा गर्छौ, म यहाँ घरमा एक्लै कसरी बस्ने भनेर पिताले फेरि दुःख व्यक्त गर्नुहुन्छ बच्चाहरूको अगाडि। त्यति भनेपछि बच्चाहरू कहाँ मान्छन् र फेरि भन्न थाले बटुकहरू, पञ्चविंशे च सम्पूर्णे वनवासी जितेन्द्रिय व्रतम करिष्ये येनैव तेन तारयते पितृन्। म 25 वर्षको उमेरसम्म हो पिताजी, जम्मा कहाँ सधैँ जान्छु र गुरुको सेवा गर्न दिनुहोस् मलाई। 25 वर्षको उमेरसम्म म गुरुको सेवा गर्छु, गुरुको व्रत गर्छु, त्यति गर्दा मलाई चाहिँ पढ्न आउँछ, इन्द्रियहरूलाई बसमा राख्ने प्रयास गर्छु, हाम्रो चाहिँ काम क्रोध लोभ मोह इत्यादिलाई म बसमा राख्छु, म ज्ञानी भएर पढ्छु बोर्डिङ गएर, त्यही भएर मलाई सधैँ सधैँ पढ्न जान दिनु भनेर आयुषले भन्ने बुवा मम्मीलाई है। अनि त्यस पछाडि फेरि मातोवाच, आमाले फेरि भन्नुहुन्छ, दुर्गमम पर्वतम शैलम दुर्गमम च हिमालयम दुर्गमा शारदा देवी दुर्गमम वन गहिरणम। लक्ष्मी विद्या प्राप्ति र गुरु सेवा घरमै बसेर पनि प्राप्त हुन्छ, तिमी परदेशमा नजाऊ, त्यहाँ परदेशमा धेरै दुःख हुन्छ भनेर भन्दै हुनुहुन्छ। त्यस पछाडि फेरि पिताजीले पनि थप्नुहुन्छ, दुर्गमम काश्मीरो देशो विद्या सङ्ग्रहणम यथा दुर्गमा गुरु सेवा च देशे देशे च दुर्गमा माम त्वक्त्वा तो नयाहिति बालबुद्धिर्परिग्रह त्वाम बिना मम वंशस्य नाशमायाति पुत्रक। पिताजी भन्नुहुन्छ, हे बाबु छोरा हो, तिमीहरूको अहिले बालकै बुद्धि छ, केटाकेटी बुद्धि छ तिमीहरूको, धेरै हौसेर जाने मन नगर न, तिमीहरूले गुरुको सेवा गुरुको विद्या हासिल गर्ने सजिलो लाग्छ, त्यो त यहीँ बसी बसी पनि तिमीहरूले पालना गर्न सक्छौ, उहाँ गएर चाहिँ आश्रममा गएर पढ्न सजिलो छ र भनेर फेरि पिताजीले थप्नुहुन्छ। त्यस पछाडि बटुकहरू फेरि भन्छन्, द्वादशे वर्ष सम्पूर्णे गुरु सेवा कृते मया आगमिष्ये व्रते पूर्णे पुनश्च स्वगृहं प्रति। हेत्तेरिका पिताजी कस्तो नबुझ्नु भएको हौ, म जम्मा 12 वर्ष गुरुको सेवा गर्छु, विद्या हासिल गर्छु, विद्या हासिल गरिसके पछाडि अनि त म घरमा फर्किने नै छ त, सधैँ परदेशमा बस्ने होइन नि त, कमाउनु धमाउनु पर्यो, त्यसको लागि पढ्नु पर्यो। फेरि अर्को श्लोक मलाई याद आयो, विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वा धनमाप्नोति धनात् धर्म तथा सुखम। अब के हो त भन्दा सुख प्राप्त गर्नको लागि सुरुमा त विद्या, विद्या ददाति विनयम, विद्या पढ, विद्या प्राप्त गर भने विनयता प्राप्त हुन्छ। पढे लेखेको मान्छे बोलेको र नपढेको मान्छे बोलेको तपाईँहरूले सुन्नु भने भिन्नता प्राप्त हुन्छ नि, त्यसको लागि पनि म त पढ्न जानुपर्छ, ममा विनयता प्राप्त गर्नु पर्यो।
विनयाद्याति पात्रताम, जब मान्छे सुशील हुन्छ, सम्पन्न हुन्छ, तब उसले पात्रता भनेको उसले चाहिँ कमाउने भाँडो अथवा कमाउने जागिर भेट्छ, नोकरी भेट्छ, पात्रत्व त प्राप्त गर्नु पर्यो नि त। अनि पात्रत्व धनमाप्नोति, जब पात्रता, जब जागिर मिल्छ मलाई, जब म पढिसके पछाडि योग्य हुन्छु, त्यस पछाडि धनमाप्नोति, धन आउन थाल्छ अरे आदित्य। अनि धना धर्म तत सुखम, धन भएपछि बिस्तारै सुख प्राप्त हुन्छ। हे पिताजी, तपाईँलाई सुख राख्नु परेन, मैले सुख राख्नको लागि त सुरुमा पढ्नु पर्ने रहेछ, अनि पढ्नको लागि जान रोकेपछि तपाईँलाई मैले भविष्यमा कसरी सुख दिने भनेर फेरि आदित्यले भन्न थाल्यो। अब यति भनेपछि अति भयो, माता अब बोल्न थाल्नुभयो फेरि बिचमा, गृहे सत्यम गृहे धर्मो गृहे चेन्द्रिय निग्रह गृहे विद्या गृहे लक्ष्मी गुरु सेवा गृहे भवेत्। सत्य धर्म, सत्य वचन, इन्द्रियहरूलाई बसमा राख्ने, गुरुको सेवा गर्ने, लक्ष्मीको सेवा गर्ने र सरस्वतीको सेवा गर्ने त घरमै बसेर हुन्छ मेरो बाबु हो, तिमीहरू धेरै ल्याङ ल्याङ नगर भनेर फेरि आमाले थप्नुहुन्छ। यति भनिसकेपछि पिताजीले फेरि अब फाइनल कुरा गर्दै आउँदै हुनुहुन्छ। गुरुस्व गुरुरेवान्ये गुरुवैश्चैव बान्धवा तेषां वाक्यममानेन दुःखं चैव पदे पदे गतेरन्ये त्वयि प्राप्ते रुदन्ति पितृमातर महाभारं परित्यज्य कथं यातोषि मे सुत रुदन्ति बान्धवा सर्वे हा हा बालकुमारक रुदन्ति गुरुवस्तत्र स्वजान भृत्यवर्गका। अब पिताजीले के भन्नुहुन्छ त? हे बाबु हो, हे छोरा हो, तर नर तेरी आमा मात्रै हो र यत्रा बन्धु बान्धव छन्, व्रतबन्धमा आएका यति धेरै परपाहुना छन्, यति धेरै आफन्त, यता आमा बुवा हुनुहुन्छ, सबैजना छौँ, अनि तँ अहिले नै गइस् भने यहाँ हाहाकार हुन्छ, रुवाबासी चल्छ, तिमीहरू यसरी जाने कुरा नगर न चटक्कै छोडेर, तिमीहरू गयो भने तिमीहरूले पनि दुःख पाउँछौ, हामीलाई चिन्ता बढ्छ, यस्तो कुरा नगर त, यत्रो धेरै बन्धु बान्धवहरू आउनुभएको छ, तिमीहरू सबैलाई छोडेर माया मारेर जाने निष्ठुरी पनि कुरा गर्नुहुन्छ भनेर आमाले फेरि सम्झाउनुहुन्छ। त्यस पछाडि अब ठ्याक्क लाएर आचार्य आइसिन्छ। गुरुको वचन त मान्न पर्यो सबैजनाले। अब आचार्यले आएर राम्रो कुराहरू गर्नुहुन्छ। आचार्यले के भन्नुहुन्छ त भने, देही पित्रोरिदम कष्टम किम स्वर्ग पितृदैवतम का गतिस्स भवेत् पुत्र पितृ सन्तोषणां विना माता गंगा समा तीर्था पिता पुष्करमेव च गुरु केदारकम तीर्थ माता तीर्थ पुनः पुनः माता तीर्थ पिता तीर्थ तीर्थ स्वजन बान्धवा वचने वचने तीर्थम गुरुमभ्यागतम परम एतद् वाक्य ममैवोक्तम जानीहि हितकारणम उत्साहं बुद्धिमालं माङ्गल्यं कुरु पुत्रे गृहे वसन् अर्षिता यस्य माता च पिता हर्षेण संयुत सहर्षा बान्धवा भृत्या वादित्रं बहुवादिरं वादितं भक्ष्यं भोज्यं लेह्य पेयं चेष्यं च विविधं रसं भोगं तुम कारयामास बालक परिचारका भरणं पोषणं चैव भोजनं रससंयुतं कारितामेव भोतात पितृदेव नमोस्तुते सुरुणा सर्वशास्त्राणि दत्तानि ज्ञानवृद्धये गुरु सन्तोषणार्थाय दक्षिणां दातुमुत्सृहे द्वादशो वार्षिकश्चैव व्रतपूर्णाय दक्षिणा हिताय मम भोतात दीयते सौ दीयते गौ सदक्षिणा। अब गुरुले आएर के भन्नुहुन्छ त, आचार्यले आएर बाबुहरूलाई आमाहरूलाई सबैलाई के भन्नुहुन्छ त भने, हे बटुको, हे बच्चाहरू हो, माता पितालाई यस्तो कष्ट दिएर यस्तो दुःख गरेर रुवाउँदै रुवाउँदै जाँदा पनि पितृ खुसी होला नि त भनेर गुरुले भन्दै हुनुहुन्छ। माता गङ्गा समान तीर्थहरू कुनै हुँदैन, पिता त पुष्करमेव च, पुष्कर समानको तीर्थ त स्वयं घरमा पिताजी होइसिन्छ। गुरु केदार समान माने हुन्छ, केदारनाथ भनेर जुन सम्झिन्छौँ त्यो त तीर्थ त गुरुलाई माने हुन्छ। तिमीहरूले बन्धु बान्धवहरूको प्यारो वचन नै सबै तीर्थ हुन्छ। यहाँ सबैजनाले आएर माया गर्नुहुन्छ, ओहो बाबु भन्नुहुन्छ, यही हो तिमीहरूको लागि तीर्थ। तिमीहरूले घरमै बसेर विद्या हासिल गर, सरस्वतीको वन्दना यहीँनिर गर, माता पिता गुरु बान्धवहरू सबैजनालाई ढोकभेट गर, आशीर्वाद ल्याऊ, सबैजनालाई नमस्कार गरिसके पछाडि तिमीहरूको कर्म यहीँनिर हुन्छ भनेर पिताजीले सम्झाउनुहुन्छ। तर त्यति सम्झाउँदा सम्झाउँदै पनि बटुकहरूले व्रत धारण गर्नको लागि, व्रतोपायन विधि अपनाउनको लागि गुरुको आश्रम जाने नै निर्णय गरेका हुनाले गुरुको आश्रम जाने नै कोसिस गर्छन्।
ल ल कता ल ल
ए कुदाउ कुदाउ लडेर मामा भन्छ लडेर।
कति छिटो कुदेछ।
यहाँ यिनीहरू कुद्न जान्छ नि त पुरै त्यो शनिबार जान्छ।
हँ?
गट्टु पनि हेर न, आयुषको इच्छा पुरा भयो।
ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ। ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
टिङ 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 घन्टी लाग्दा स्कुल हुन्थ्यो बिदा, एकअर्कालाई देखेपछि हुन्थ्यौँ हामी फिदा।
टिङ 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 घन्टी लाग्दा स्कुल हुन्थ्यो बिदा, एकअर्कालाई देखेपछि हुन्थ्यौँ हामी फिदा।
हिजो पनि सँगै थियौँ, आज पनि सँगसँगै छौँ।
ढिक्की च्याउ ढिक्की च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिक्की च्याउ ढिक्की च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको।
मरिसाउँदा कान समय तिमीले सरी भनेको,
होमवर्क नल्याई स्कुल जाँदा तिमी कुखुरा बनेको।
मरिसाउँदा कान समय तिमीले सरी भनेको,
होमवर्क नल्याई स्कुल जाँदा तिमी कुखुरा बनेको।
शनिबारको दिन हामी माछा मार्न गएको,
एउटा माछा समातेर त्यही पोलेर खाएको।
हिजो पनि सँगै थियौँ, आज पनि सँगसँगै छौँ।
ढिक्की च्याउ ढिक्की च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिक्की च्याउ ढिक्की च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ। ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ।
कहिले काहीँ स्कुलबाट भागी भागी आएको,
तिम्रो खाजा मेरो खाजा भाँडी चुडी
स्कुलबाट भागी भागी आएको,
तिम्रो खाजा मेरो खाजा भाँडी चुडी खाएको।
तिम्रो माया मलाई लाग्थ्यो, मेरो माया तिमीलाई।
बालापनको चोखो माया मर्दैन नि कहिल्यै।
हिजो पनि सँगै थियौँ, आज पनि सँगसँगै छौँ।
ढिकी च्याउ ढिकी च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिकी च्याउ ढिकी च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिकी च्याउ ढिकी च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ
ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ
ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ।
टिङ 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 घन्टी लाग्दा स्कुल हुन्थ्यो बिदा, एकअर्कालाई देखेपछि हुन्थ्यौँ हामी फिदा।
टिङ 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 घन्टी लाग्दा स्कुल हुन्थ्यो बिदा, एकअर्कालाई देखेपछि हुन्थ्यौ हामी फिदा।
हिजो पनि सँगै थियौँ, आज पनि सँगसँगै छौँ।
ढिकी च्याउ ढिकी च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै भुलेको। ढिकी च्याउ ढिकी च्याउ गर्दै खेलेको, छैन नि मैले त अझै।
फुल झै तिम्रो कमलो मुहार, सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्, अन्धकार माझ उज्यालो दीप नै बनोस् ममता तिमी हौ, तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ, तिमी सबै हौ छोरी, मेरो खाली होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पीर आए गमले नाच, सुख पाए खुसीले नाच।
OSR Digital, entertaining the nation.
मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ ससुरा बा मलाई साली मन
साली होइन।